तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
लिच्छवी कालमा 53 टुक्रामा विभाजित भएको विशाल नेपाल पुनः पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म सिमाना कायम गरे। तर इस्ट इन्डिया कम्पनीसँगको सीमा विवादका कारण युद्ध भयो र युद्धपछि नेपालले यसरी आफ्ना भूभागहरू गुमाउनु परेको थियो। 1 नोभेम्बर 1814 का दिन इस्ट इन्डियाका तर्फबाट जनरल हेस्टिङ्सले नेपाल विरुद्ध विधिवत रूपमा युद्धको घोषणा गर्यो। नेपाल अङ्ग्रेज बीचको 5 मोर्चामध्ये सुदूरपश्चिमतर्फको रक्षाको भार अमरसिंह थापामाथि थियो र उनी यही ठाउँबाट युद्धको मोर्चा सम्हाल्थे। सतलज भेगबाट नेपालमा आक्रमण गर्न खटिएका अङ्ग्रेज जनरल अक्टर लोनीले अमरसिंह थापालाई विभिन्न प्रकारका प्रलोभन दिएर आफूसँग मिलाउन कोसिस गरे। तर अमरसिंह थापा अङ्ग्रेजहरूको लोभमा फसेनन् र उनी वीरतापूर्वक लडेर किल्ला जोगाइराखे। यसरी सतलज हत्याउन नसकेपछि अङ्ग्रेजहरू अर्को युद्ध मार्गबाट नेपाली भूमिमा छिरे। अङ्ग्रेजहरू सतलजमाथि काबु गर्न नसकेपछि अर्को भेग नालापानीतर्फ बढे। नालापानी किल्लामा युद्धको मोर्चाको भार बलभद्र कुँवरमाथि थियो। सन् 1814 अक्टोबरदेखि नोभेम्बरसम्म भएको भीषण नालापानी युद्धमा जनरल जेलेस्पीसहित 1000 सेना मारिए। अन्तमा नेपाली सेनालाई नेपाली युद्ध कौशलबाट हराउन नसकेपछि अङ्ग्रेजहरूले किल्लामा आउने पानीको मुहान नै काटिदिए। धेरै दिनसम्म पानी पिउन नपाएपछि बाध्य भएर बलभद्र कुँवर बाँचेका आफ्ना 70वटा योद्धाहरूसहित नाङ्गो खुकुरी नचाउँदै किल्ला छाड्दा अङ्ग्रेजहरू चकित भएका थिए। नालापानी युद्धपछि अर्को निर्णायक युद्ध मलाउको देवथल किल्लामा भएको थियो। अङ्ग्रेजहरूले आफ्नो सम्पूर्ण शक्ति लगाई यो किल्ला हत्याउन सफल भएपछि 70 वर्ष नागेका वीर योद्धा भक्ति थापा पुनः यो किल्ला फर्काउन अङ्ग्रेज फौजमा जाइलागे, तर अङ्ग्रेजहरूको तोपबाट छुटेको आगोको गोला उनको छातीमा लागे र उनी त्यहीँ ढले। यसरी नेपालको जम्मा 5 मोर्चामध्ये 3 मोर्चामा नेपालको जित भयो र 2 मोर्चामा अङ्ग्रेजहरूको जित। अङ्ग्रेजहरूको ती जितले गर्दा नेपालले सुगौली सन्धि जस्तो असमान सन्धिमा हस्ताक्षर गर्न बाध्य भयो। सुगौली सन्धिमा हस्ताक्षर ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 भएको र यसको पुष्टि 4 मार्च 1816 भएको थियो। यो सन्धि गरेर सन् 1814देखि 1816सम्म चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नल प्यारिस ब्राडसाह थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छाड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपेली कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा नेपालले एक तिहाई भूभाग गुमाउनु पर्यो।